हेलो गाइज, वाट्सअप। आज चाहिँ म बुटोलतिर चाहिँ जान लागेको छु। आज चाहिँ यसो सोसल एक्सपेरिमेन्ट गर्नु पर्यो भनेर होइन, आज चाहिँ यत्तिकै भन्दा नि अलिक अरू ड्रेसअप लगाएर नर्मल भएर चाहिँ बुटोलतिर जानु पर्यो। म चाहिँ तपाईँलाई के कस्तो गर्दो रहेछन् आज फर्मल ड्रेसअप भन्दा पनि नर्मल ड्रेसअप लगाएर जाँदै गर्दा के कस्तो व्यवहार चाहिँ मान्छेहरूले, ड्राइभरहरूले गर्दो रहेछन् भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई देखाउने छु। लास्टसम्म चाहिँ हेर्नु, ओके? हेलो गाइज, म चाहिँ फाइनली रेडी भइसकेँ होइन, तलदेखि माथिसम्म होइन, सोसल वर्क गर्नको लागि, आज सोसल एक्सपेरिमेन्ट गर्नको लागि होइन, कस्तो हुँदो रहेछ, के भन्दो रहेछ मान्छेहरूले होइन। फाइनली म चाहिँ रेडी भइसकेँ है। सबै नर्मल छ आज चाहिँ, यस्तो कपाल सपाल कोरेर तेल सेल पनि लगाएको छैन होइन, अनि तेल सेल लगाएर जानु पर्ला। अनि आज सोसल वर्क गर्न, सोसल एक्सपेरिमेन्ट गर्नको लागि फाइनल्ली म चाहिँ रेडी भइसकेको छु। अब तपाईँलाई बाटोभरिको सबै कुराहरू देखाउन त नसकौँला, पनि म केही कुराहरू देखाउने नै छु।
What?
So लास्टसम्म हेर्नु होला।
Bro, what are you talking about, man?
अनि मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। किप सपोर्ट, न्यू भ्लगर हो, त्यो कारणले गर्दा सपोर्ट चाहिँ गर्नु, ओके? ओके गाइज, ल गाइज, अब कस्तो हुन्छ हेरौँ है त। म फाइनल निस्किसकेको छु। अब मोबाइल पसलमा जान्छु पहिले कुरा त, त्यसपछि अरू ठाउँ जान्छु। ओके
गाइस, देख्न सक्नुहुन्छ होइन, मोबाइल पसलमा पनि इग्नोर मिलिरहेको छ। सधैँभरि के छ भाइ भन्ने बोल्ने दाइ, आज चाहिँ इग्नोर। बस चढेर बुटोलतिर लाग्यो अनि त्यो भाइको हेराइ देख्दा मलाई डर लाग्यो होइन, रियाक्सनहरू पाइन्छ कि भनेर अलिअलि नाटक गरिरहेको थिएँ। पछि एउटा भाइले कुर्लु कुर्लु हेरिरहेको छ। यस्तै रियाक्सनहरू लिँदै राम्रो सिनहरू हेर्दै बुटोलतिर लाग्यो। जे होस् राम्रो थियो सिन, एकदमै खतरा देखिरहेको थियो परिपरि हेर्दै गर्दा। लोकल गाडीमा चढेपछि त्यस्तै हो गाइस, ढिला ढिला चलिरहेको छ, रोक्दै हिँड्दै गर्छ। त्यही भएर नेपाल पछाडि परेको क्या, यो कारले जितेर गए जस्तै अरू देशले जितेर गइहाल्छ नि होइन। लोकल बसमा चढेपछि त्यस्तै हो गाइस, बाटो बाटोमा कहिले भैँसीले रोक्छ, कहिले बाख्राले रोक्छ, कहिले केले रोक्छ, कहिले केले रोक्छ, गर्दा गर्दा आधा घन्टामा पुगिने बाटोमा 1.5 घन्टा लगाइदिने। मान्छे रोक्नुपर्छ, मान्छेले रोक्छ, कहिले काहीँ केले रोक्छ, कहिले काहीँ यस्तो अटोले पनि जितेर जान्छ। प्रत्येक मिनेट मिनेटमा मान्छेहरू रोकेको रोकै गर्छ, अनि कसरी पुगिन्छ त अगाडि। हाम्रो देश पनि गरिब भएको त्यही कारणले गर्दा। तर जे होस् यति राम्रो सिन हेर्दै अगाडि बढ्दाको चाहिँ मजा बेग्लै छ क्या। यति राम्रो सिन हेर्दा हरियाली जताततै होइन, जङ्गलको बाटो हुँदा हरेन बजाउँदै घुम्ती मोडेर कृष्ण भगवानलाई पछि छोडेर। हेलो गाइज, हामी चाहिँ फाइनल्ली यो कृष्ण भगवानको ठुलो मूर्ति देखेर त साइडमा चाहिँ लाग्यो हिँड्यो। ड्राइभर दाइले चाहिँ हरेन मारेको मारे प्यासेन्जरहरूले बोलाएको, अनि यसो त्यहाँ पनि रोक्यो, प्यासेन्जरहरूले चढाएर फाइनल्ली हिँड्यो। अनि उता कृष्ण भगवानको मूर्ति चाहिँ देख्न सक्नुहुन्छ। त्यो कृष्ण भगवानको आमाले मूर्तिमा बाँधेको बेलाको, ओखलमा बाँधेको बेलाको मामाहरूले चेक जाँच गर्दै हुनुहुन्थ्यो त्यहाँ। मामाहरूले चेक जाँच गरेन धन्न, भान्जा छ भन्ने थाहा पाएर। सानो भाइले भेटाएर कुराकानी गर्दा गर्दै हिँड्यो। त्यसपछि सानो भाइ बिरामी पनि रहेछन्, यसो फुलतिर चेक जाँच गर्नको लागि जान लागेको रहेछ। अनि भाइसँग चिनजान गरेर हिँड्यो। अनि यहाँनिर भाइले आफ्नो नाम चाहिँ भनेको छन्, के हो ल कमेन्ट गर्नु ल, सुनेको
याङ
याङ
छ ब्याट्रीले।
ए हो, के भन्ने थाहा भएन, तर चाहिँ हो। कहाँ जानु लाग्यो अहिले? कहाँ जानु लाग्यो?
हस्पिटल।
सन्चो भएन? कसलाई
मलाई।
बिरामी भयो? हो, ल ठिक, छिटो निको भयो है। हस्। तिम्रो नाम के भन्नु?
पुराण गुरुङ।
के? कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
हस्पिटल।
के भयो? ज्वरो आयो? हो।
भाइको पानी पिउने बोतल गाडीसँगै युनिक डिजाइनको रहेछ।
भाइको त कारमै पानी रहेछ त है। देखो त कार राम्रोसँग। कार देखो, बोतल हो। ल कसरी खोल्नु त खै? ल गुड्दैन?
गुर्दा।
गुड्छ?
कसरी
यसै गरेर भाइसँग कुरा गर्दै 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 बुटोलतिर लाग्न लाग्यो। अब बुटोल पुग्नलाई थोरै समय मात्र बाँकी चाहिँ छ। भाइ चाहिँ मसँग कुरा गर्दा गर्दै निदाइसक्यो। अलिअलि पछाडि पछाडि देख्न सक्नुहुन्छ, हल्का हल्का रियाक्सनहरू मिलेको छ, त्यति राम्रोसँग रियाक्सन मिलेको छैन। अनि कारलाई जितेर अगाडि चाहिँ गयो टक्क। अब हामी चाहिँ यसो पुलिस स्टेसनको आसपासमा चाहिँ आयो। अब चौडानिर पुग्नको लागि थोरै समय बाँकी मात्र छ। त्यसपछि चौडा पछि म बस पार्क चाहिँ जाँदै गर्दा दिदीहरू चाहिँ बिचमा लाग्नु भयो। त्यसपछि यता बहिनीहरू भेटेको छ, बहिनीहरूको नाम चाहिँ मुसाले खाइदिइसकेको छ।
तिम्रो नाम के रे? रियाना। अनि तिम्रो? हो र? कहाँ जानु लागेको अहिले?
बहिनीहरूको पनि आफन्तीहरू बिरामी भएको कारणले गर्दा आफन्तीहरू भेट्न चाहिँ जान लागेका रहेछन्।
सिद्ध बाबा हस्पिटल कि मन्दिर? ए आयो, ल जाउँ ल। हस्।
नेपालको बाटो यस्तै त हो, खड्डाहरू पार गर्दा गर्दै राम्रो सिन हेर्दै हेर्दै अगाडि पुग्यो फाइनल्ली। अनि यस्तै छ गड्डाहरू। अब क्यामेरा स्टेबल छैन, हातमा चाहिँ पक्रिरहेको थिएँ मोबाइल, त्यही भएर अलिअलि हल्लिरहेको थियो क्यामेरा।
फाइनली गाइस हामी अब बुटोलतिर, बुटोल चाहिँ पर्दछ यो चौडादेखि होइन। अनि अहिले चाहिँ हेलो गाइस, फाइनल्ली म बुटोलमा चाहिँ आइपुगेँ होइन। अनि अहिले बुटोलमा के हो यो, फाइनल्ली म बुटोलमा चाहिँ आइपुगेँ होइन। अनि टक्क लाएर अब यसो म फर्किन्छु, केही यस्तै हालतमा चाहिँ आइपुगेँ। बुटोल महानगरपालिकानिर चाहिँ आइपुगेँ। अब म चाहिँ टक्क लाएर जान्छु। अब कता जाने हो, तलसम्म जाने होला सायद, ढिला हुन्छ आज चाहिँ लास्टै सायद I think. अनि सो म चाहिँ अहिले बुटोल गोल्फ पार्कनिर चाहिँ छु होइन। सो अब एक्लै चाहिँ जाने हो सर र कतातिर जान्छु। यसो मलाई देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म होइन, म एक्लै चाहिँ छु अहिलेको समयमा। सो that कतातिर ब्युटी छ। आजभोलि गाइज होइन, यो गोल पार्कनिर चाहिँ अहिले धेरै परिवर्तन चाहिँ आइसकेछ होइन। अनि सबै कुराहरू बनिसकेछ है। पहिला आउँदाखेरि लास्टै थियो, अहिले चाहिँ अलि परिवर्तन भएछ धेरै, सायद धेरै परिवर्तन, अलि भन्दा पनि धेरै परिवर्तन चाहिँ भएछ। म पहिले फर्स्ट टाइम आउँदाखेरि यहाँ केही पनि थिएन, सबै बन्दै थियो। अहिले चाहिँ बनेर भइसकेछ। शुद्ध चिसो पिउने पानी चापेर खोल्नु पर्ने। Hello guys, well finally guys भेट्यो। अब म चाहिँ यहाँ जान्छु 600 वाला।
फाइनल्ली गाइज म स्टेसनरीमा पुगिसकेँ। यसो आर्टका सामानहरू लिनु पर्ने थियो, त्यो भएर स्टेसनरीमा पुगेँ। अब यहाँबाट आर्टको सामानहरू किन्छु र जान्छु म। के कस्तो हुन्छ डायरीहरू, आर्टको सामानहरू सबै कुराहरू किन्नु छ, त्यसपछि म जान्छु।
फाइनली गाइज म चाहिँ अब स्टेसनरीमा आइसकेको छु।
अब तपाईँले देख्न
अनि फाइनली म चाहिँ डेस्टिनेसनमा पुगिसकेँ। म चाहिँ कहाँ कहाँ भन्दा भन्दै खोज्दा खोज्दै आइसकेँ। फाइनली अब किन्छु सामानहरू, त्यसपछि जान्छु। ओके फाइनली गाइज डायरी चाहिँ भेट्यो, यही नै हो। अब यसलाई चाहिँ लिएर जाने हो। टक्कै मलाई त्यो लास्ट मन परेको डायरी हो क्या, त्यो भएर अब यो डायरी चाहिँ लिएर जान्छु म टक्क। फाइनली गाइज मेरो सपिङ चाहिँ सकेको छ। अब म चाहिँ जान्छु घरतिर, घरतिर भन्दा पनि रुमतिर चाहिँ जान्छु। I think अब बसमा चढ्नु पर्ला, कहाँ गएर चढ्ने हो, उता पल्लो साइडतिर गएर चढ्नु होला सायद है।
अलिअलि रियाक्सनहरू आइरहेको छ, त्यति राम्रोसँग रियाक्सन चाहिँ आउँदैन। फर्मल ड्रेसअपमा भए पनि आउँथ्यो आउनलाई, र यो नर्मल ड्रेसअपमा पनि आउँछ आउनलाई, तर फर्मलमा फरक नर्मलमा फरक आउँछ।
हेलो गाइज, मेरो पछाडि उभिएको यो बुलडोजर मेरो बाटो क्रस गरिदियो ठ्याक्कै लाएर। अब म पारी जान्छु भने अब म चाहिँ जान्छु जानलाई अहिले चाहिँ मलाई। ओके त्यहाँ म चाहिँ क्याफेमा जान्छु अहिलेलाई। यसो क्याफेतिर जानु पऱ्यो, के के खाना पाइन्छ माथि के हो यार। म चाहिँ त्यो क्याफेमा जान्छु, यसो अब के खाना पाइन्छ। नाङ्गो बाँदर हेलो गाइज, एक्लै एक्लै डुल्न बहुत मजा आउँदो रहेछ होइन। अब म चाहिँ कहाँ तलै पुग्नु पर्ने हो होइन, अब कहाँ पुग्ने हो थाहा छैन अहिले। अब पुग्दा पुग्दै कति बेला रात परिदिन्छ होला सायद, अहिले ढिला चाहिँ भइसकेको छ धेरै। अनि म पुग्नु पर्ने गन्तव्य भेटाएको चाहिँ छैन कि, सो जब भेटाउँछु तब चाहिँ म तपाईँहरूलाई देखाउँछु लाइभमा।
भयो गाइज, म अब गोल पार्कदेखि यहाँसम्म हिँड्न सक्दिनँ होइन। सो म चाहिँ अब यत्तिकै यहीँ बसले पर्खिन्छु, अब आएछ भने जान्छु, नत्र भने चाहिँ फेरि हिँड्दै जान्छु, पुलमा गएर फेरि भिडियो बनाउँछु। आएन भने चाहिँ ठिक छ, आएन भने यत्तिकै आफै आफै जान्छु बसमा चढेर है। सो अब म चाहिँ बसमा पर्खिन्छु यतै बर्दाघाटको बसलाई, अनि जान्छु। आज चाहिँ खासै रियाक्सन अहिलेसम्म आएको छैन, तर धेरै त मैले अनुभव गरेँ, तर अब अरू चाहिँ अहिले जाने बेलामा कति देखिन्छ म चाहिँ देखाउँछु तपाईँहरूलाई, ओके। अनि मेरो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै नभुल्नु होला। अनि मभन्दा अगाडि चाहिँ ठ्याक्कै एउटा बाँदरले बसिरहेको छ क्या। जिन्दगी त यसरी पनि चलिरहेछ होइन, मेहनत किन गर्नु पर्यो र भन्ने कुरो पनि आउन सक्छ होइन। यसरी चल्छ मात्र होइन, जिन्दगी चढ्छ मात्र, चल्दैन। सो जिन्दगी चलाउनको लागि त मेहनत नै गर्नुपर्छ होइन। अनि यही नै हो, अरू थाहा छैन मलाई। आउनु भएको छैन हो, नडराउनु। फाइनली गाइज मलाई अब यो बसले पनि हेर्न थाल्यो क्या, लास्टै नै होइन। सो म फाइनली बसमा चाहिँ चढेँ, अब केही बेरमा हाँस्दै हँसाउँदै राम्रो बाटो हेर्दा हेर्दै अगाडि चाहिँ लागेँ म फाइनल्ली होइन। त्यहाँ आन्टी चाहिँ लास्ट हाँसिराख्नु भएको थियो कि मलाई उल्टै हाँसो लागिरहेको। मलाई यहाँ भिडियो के बनाऊँ भन्ने खोजिरहेको थिएँ, तर आन्टीले हाँसिदिइहाल्नु भयो, त्यही हल्का बनाइदिइहाल्यो। यसो आन्टीको हाँसोको त्यसो कमेन्ट हानिदिनु त के कस्तो हुन्छ होइन। टक्क यति हेर्दै हेर्दै म चाहिँ अगाडि बढेँ, प्लस यहीँको सिन नै अहिले हेर्दै हेर्दै अगाडि बढिरहेको गिन्छ होला बर्दाघाट। मसँग चाहिँ एकजना आन्टी चाहिँ बस्नु भएको थियो साइडमा, अनि आन्टीसँग कुरा गर्दा गर्दै गर्दा गर्दै हिँडेँ। आन्टीले पनि धेरै कुरा गर्नुभयो, प्लस त्यहीँ बर्दाघाट जाँदै हुनुहुँदो रहेछ। सो फर्किँदै गर्दा राम्रो राम्रो सिनहरू देखिरहेको थिएँ बाटोमा। सो धेरै राम्रो लागिरहेको थियो मलाई चाहिँ। हरियाली मनपर्छ कि एकदमै। पेट्रोल पम्पहरू यताउता हेर्दा हेर्दै हिँडियो। भाइले चाहिँ के के मागिरहेका थिए तिनी भाइलाई देख्दै गर्दा मलाई चाहिँ मेरै बचपना याद आयो। म पनि बचपन यस्तै गरेर मम्मीलाई सताएको थिएँ। अब यति भन्दा भन्दै फाइनल्ली म पनि रुममा पुग्न आँटिसकेँ।
फाइनल्ली गाइस म चाहिँ अहिले रुमतिर आइपुगेँ टक्क लाएर होइन।
ओके गाइज, आजको लागि चाहिँ यति नै मेरो भ्लग चाहिँ। मेरो भ्लगलाई like comment share and subscribe गर्न चाहिँ नभुलिदिनु होला, कृपया सपोर्ट चाहिँ गरिदिनु होला। Thank you so much for watching.